एकाएक नेत्रविक्रम चन्द विप्लवले प्रचण्डको खायो सातो। बिहानै प्रचण्ड लक्षित दुईवटा बम विस्फोट, दुईजना खुत्रुकै, प्रचण्डको गाडी भयो ध्वस्त। चुनावी हिंसा बढ्न थाल्यो, निर्वाचन विरोधीमाथि कठोर हुन सुरक्षाकर्मीलाई रक्षा मन्त्रालयको निर्देशन। चुनाव प्रचार प्रसारको अन्तिम दिन आज मध्यरातदेखि स्थिर समय। नेकपा एमालेसँग कुनै कुरै मिल्दैन, भोट मात्र साटेको उपेन्द्र यादवको भनाई। बाँकेमा प्रेसर कुकर बम विस्फोट हुँदा नेत्रविक्रम चन्द विप्लवका कैयौं कार्यकर्ता घाइते। चुनाव प्रचार प्रसारको अन्तिम दिनमा शीर्ष नेताहरूले चुनावी सभालाई कहाँ कहाँ सम्बोधन गर्दैछन् त यसबारे सम्पूर्ण जानकारी। चितवनमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारको गाडीमा आगजनी। नो not again अभियान, प्रधानमन्त्री शेरबहादुर देउवालाई बढी खतरा। नेपालगञ्जमा कुकर बम विस्फोट हुँदा मचियो निकै ठुलो उल्दङ्गा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उम्मेदवारी रद्द गरी कारवाही गर्न फेरि पनि माग। भोजपुरमा प्रचण्ड सहभागी हुने कार्यक्रम स्थल छेउमा बम विस्फोट, एकजना गम्भीर घाइते। नागरिकता विवादमा रवि लामिछानेलाई पनि सोध्यो स्पष्टीकरण, उम्मेदवारी खारेज किन नगर्ने भन्दै गर्यो प्रश्न। भोट माग्दै ओलीले भने देश शेरबहादुर देउवाको हातमा सुम्पिने कि मेरो। नेपालगञ्जमा मचियो निकै ठुलो वितण्ड, मन्त्री बिन्दु कुमार थापा 1.5 घण्टा स्थानीयको नियन्त्रणमा। बाटुले चौरमा पैसा बाँडेको लाग्यो आरोप, एकपटक हामीलाई विश्वास गरेर भोट दिन रवि लामिछानेको अपिल। र बिना देउवाके भन्नेहरूलाई मङ्सिर 4 मा जनताले देखाइदिने केपी शर्मा ओलीको चेतावनी। यो निर्वाचन गणतन्त्रलाई संस्थागत गर्ने र राजतन्त्र बिउताउन चाहने बीचको जनमत सङ्ग्रह भएको प्रचण्डको भनाई। भ्रष्टाचार धेरै नै भएको भन्दै ह्याकरले गरे गण्डकी प्रदेश सरकारको वेबसाइट नै ह्याक। लुम्बिनी प्रदेशको राजधानी बुटोलमै राख्ने गृहमन्त्री बालकृष्ण खाँडको निष्कर्ष। यता सत्तारूढ दल गठबन्धनको निष्कर्ष 112 सिटमा सहज जित, 40 क्षेत्र येल्लो जोनमा 13 भने जित्न नसक्ने आकलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, चुनाव लक्षित यति बेला बोमहरू भट्टाभट र विस्फोट हुन थालेका छन्। चुनाव बहिष्कार गर्दै नेत्रविक्रम चन्द विप्लव समूह लगायतका नेता तथा पार्टी कार्यकर्ताहरूले यति बेला बोम विस्फोट गराउँदै आन्दोलन तथा जनताहरूलाई त्रसित गराउन थालेका छन्। अझ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गरेर नै बोम हान्न खोजिरहेको अवस्थामा बाल बाल बचेका छन्। दर्शकबिन, यसैबीच यता चितवनमा नेकपा माओवादी केन्द्रका उम्मेद्वारको गाडीमा आगजानी गरिएको छ। चितवन क्षेत्र नम्बर 3 को प्रदेशसभा ख का उम्मेद्वार ठाकुर प्रसाद ढकालले चुनावी प्रचार प्रसारमा प्रयोग गर्ने गाडी आगजानी भएको छ। आगो लागेको थाहा पाए लगत्तै घरमै जोडिएको पानी तान्ने मोटरबाट आगो निभाइएको उम्मेद्वार ढकालले बताएका छन्। आगजानीबाट गाडीमा आंशिक क्षति पुगेको छ। ढकाल लोकतान्त्रिक वाम गठबन्धन अन्तर्गत नेकपा माओवादी केन्द्रबाट चितवन क्षेत्र नम्बर 3 ख का प्रदेशसभा उम्मेद्वार हुन्। मास्क लगाई मोटरसाइकल चढेर आएका दुईजना अपरिचित युवाहरूले गाडीमा पेट्रोल छर्केर आगो लगाइदिएको र भागेको ढकालले बताएका छन्। दर्शक महानुभावहरू, यता नेपालगञ्जमा कुकर बम विस्फोट भएको छ। यति बेला नेताहरूलाई लक्षित गर्ने भन्दै बोमहरू विस्फोट हुन थालेका छन्। दर्शकबिन, नेपालगञ्ज उपमहानगरपालिकामा 10 स्थित भिरकिटी नगरमा भएको बम विस्फोटमा परेर नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ता घाइते भएका छन्। दर्शकबिन, कार्तिक 30 गते साँझ भएको विस्फोटमा परेर नेकपाका जिल्ला नेता दिल्ली डिसी र धर्मराज बडुवाल घाइते भएको जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी श्यामकुमार अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार डिसीको अवस्था गम्भीर रहेको छ। डिसी र बडुवाल भुर्किनगर स्थित दिवाकर विक्रम मल्लको घरमा तल्लो तलामा भाडामा बस्दै आएका थिए। यसैबीच सोही घरमा अर्को प्रेसर कुकर बम पनि भेटेको प्रहरीले बताएको छ। नेपाली सेनाको टोलीले घटनास्थलमा पुगेर बम डिस्पोज गरिदिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला चुनाव हुन नदिने भन्दै विभिन्न कार्यक्रम बिथोल्ने कार्यक्रमहरू भइरहेका छन्।
दर्शकबिन, उता भोजपुर घटनामा उम्मेद्वारलाई लक्षित गरी बम पड्काउने योजना रहेको खुलासा भएको छ। भोजपुरमा चुनावी सभालाई लक्षित गरी बम विस्फोट भएको छ। पौवादुङ गाउँपालिका 2 तिवारी भन्ज्याङ स्थित गठबन्धनको चुनावी सभालाई केन्द्रित गरी बम पड्किएको थियो। उक्त घटनामा एकजना घाइते भएका हुन्। बुधबार चुनावी सभा चलिरहँदा उक्त घटना भएको हो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको विशेष उपस्थितिमा हुने भनेको उक्त चुनावी सभालाई लक्षित गरी बम पड्काइएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता विवादमा रवि लामिछानेलाई स्पष्टीकरण सोधिएको छ। उम्मेदवारी खारेजी किन नगर्ने भन्दै स्पष्टीकरण सोधिएको हो। जिल्ला निर्वाचन कार्यालय चितवनले चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा उठेमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेलाई स्पष्टीकरण सोधेको छ। मुख्य जिल्ला निर्वाचन कार्यालयका एक कर्मचारीका अनुसार रवि लामिछानेलाई नागरिकता सम्बन्धमा परेको उजुरीका विषयमा स्पष्ट पार्न भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने पहिले विदेशी नागरिकता लिएका कारण नेपाली नागरिकता कायम नरहेको भन्दै दुईजनाले निर्वाचन आयोगमा उजुरी दिएका थिए। सोही उजुरीका विषयमा उनलाई 7 दिनभित्र जवाफ पठाउन भनिएको छ र उनले पत्र पनि बुझिरहेका छन्। नागरिकताको विषयमा तपाईमाथि परेको उजुरीका आधारमा उम्मेदवारी खारेज किन नगर्ने आयोगको स्पष्टीकरणमा भनिएको छ। यदि उजुरी साँचो हो भने तपाईँका प्रमाणहरूसहित 7 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नु। रवि लामिछानेलाई सोधिएको स्पष्टीकरणमा उजुरी र उजुरीकर्ताले दिएका केही प्रमाण समेत संलग्न गरी पठाइएको ती कर्मचारीले बताएका छन्। लामिछानेले निर्वाचन आयोगमा दल दर्ता गर्दा र उम्मेदवारी दर्ता गर्दा अमेरिकी नागरिकता लिएपछि खारेज भएको नेपाली नागरिकता पेश गरेको दावी उजुरीमा गरिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मतदान गर्नु अघि यो देश कसको हातमा सुम्पिने सोच्न मतदातालाई आग्रह गरेका छन्। मौन समय सुरु हुन अघिल्लो दिन बुधबार भिडियो अपिल सार्वजनिक गर्दै ओलीले मतदाताले स्पष्ट निर्णय लिने समय आएको बताएका छन्। उनले भनेका छन्, मङ्सिर 4 गते तपाईँहरूले हाल्ने भोट अबको 5 वर्ष कसको हातमा देश सुम्पिने भन्ने तय गर्छ। शेरबहादुर देउवाको हातमा कि म केपी शर्मा ओलीको हातमा? उनले भिडियो सन्देशबाट प्रश्न उठाएका छन्। नेकपा एमालेका लागि भोट मागेका केपी शर्मा ओलीले भोट हाल्नु अघि आफ्नो छोरा र छोरीको भविष्य समेत सम्झिन आग्रह गर्दै देश केही व्यक्ति र समूहको निजी स्वार्थ जोडेर बनेको गठबन्धनले चलाइरहेको भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, जसको कुनै राष्ट्रिय उद्देश्य नै छैन, यही गठबन्धन रहे मुलुक बर्बाद हुने बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेले आफूलाई एकपटक विश्वास गरेर भोट मागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनमा जिताएर देशको मूल समस्या रहेको भ्रष्टाचार निर्मूल पार्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्वी नवलपरासीको कावासोतीमा आयोजित चुनावी सभामा रवि लामिछानेले आफ्नो दलले बहुमत प्राप्त गरेमा अहिलेसम्मका भ्रष्टाचारका मुद्दाको छानबिन गर्ने र दोषीलाई कारबाहीको दायरामा ल्याउने बताएका छन्। एकपटक हामीलाई विश्वास गरेर भोट दिनुहोस्, हामी तपाईँको विश्वास गुम्न दिनेछैनौँ। लामिछानेले भने, अहिलेको चुनावले तपाईँको सन्तानको भविष्य कोर्नेछ भन्दै भोट मागेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आसन्न मङ्सिर 4 गते हुने आम निर्वाचन गणतन्त्रको रक्षा गर्ने र राजतन्त्रलाई बिउताउन नचाहनेहरूको जनमत सङ्ग्रह भएको बताएका छन्। वाम लोकतान्त्रिक गठबन्धन खोटाङले हिजो दिक्तोलमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आसन्न निर्वाचनमा संविधान, लोकतन्त्र र संघीयताको रक्षा गर्ने एकातिर तथा संविधान उल्ट्याउन र राजतन्त्र बिउताउन चाहनेको प्रतिस्पर्धा भएको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनमा देशभर सत्तारूढ दल गठबन्धनमा आबद्ध राजनीतिक दलको पक्षमा जनलहर देखा परिसकेकाले राजतन्त्रलाई बिउताउन चाहनेको अभिष्ट पूरा नहुने दावी गर्दै देशभर भएका कार्यक्रममा जनताको अपार उपस्थितिले सत्तारूढ दल गठबन्धनका उम्मेद्वारको विजयलाई सुनिश्चित गरिसकेको छ। उनले भने, खोटाङको विकास र समृद्धि तथा जिल्लाको नेतृत्वको निमित्त पार्टी गठबन्धन र सरकारको तर्फबाट पूर्ण सहयोग हुने समेत प्रतिबद्धता व्यक्त गर्दै आफूलाई भोट मागेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता चुनावी हिंसा बढ्न थाल्यो भन्दै निर्वाचन विरोधी माथि कठोर हुन सुरक्षाकर्मीलाई निर्देशन दिएको छ। मतदानको दिन नजिकै गर्दा चुनावी हिंसाका घटना बढ्न थालेका छन्। चुनाव विरोधी समूहले विस्फोटन लगायत आपराधिक गतिविधि सुरु गरेका छन् भने दलहरूबीच समेत झडपको स्थिति बन्न थालेको छ। भोजपुर र नेपालगञ्जमा बुधबार विस्फोट भएका छन् भने रामेछापका केही स्थानमा शङ्कास्पद वस्तु फेला परेको छ। यस्तै चुनावी झडपका घटना पनि हुन थालेका छन्। बुधबार नै चितवनमा काङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठको गाडी तोडफोड भएको छ। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको गाडी तोडफोड भएको थियो। दार्चुला, गोर्खा लगायतका जिल्लामा प्रतिस्पर्धी दलका कार्यकर्ताबीच हानाहान र झडप भएको थियो भने हिंसा बढेपछि प्रहरी प्रधान कार्यालयले चुनाव विरोधी समूहमाथि कठोर रूपमा प्रस्तुत हुन निर्देशन दिएको छ। यसअघि प्रहरीले चुनाव विरोधी गतिविधिमा संलग्नलाई पक्राउ गरी केही घण्टा थुनामा राखेर छाड्ने नरम नीति लिएको थियो। विस्फोट नै गराउन थालेपछि उनीहरूमाथि अब कडा नीति लिन मातहतका प्रहरीलाई निर्देशन दिएको छ। एक उच्च अधिकारीका अनुसार चुनाव विरोधी दल तथा समूहमाथि नरम नबन्न निर्देशन दिएको बताइएको छ। प्रहरी प्रवक्ता टेकप्रसाद राई झडप र विस्फोटका फुटफुट घटना मात्र भएको र सुरक्षा अवस्था सामान्य नै भएको बताउँदै आएका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।